मोहन वैद्य भन्नासाथ उनको सङ्घर्षशील व्यक्तित्वका साथै क्रान्तिकारी चिनारी पाठकको मनमा आउने गर्छ। उनी क्रान्तिकारी मात्र होइनन्, लडाकु पनि थिए र लडाकु मात्र नभएर लडाकुको नेतृत्व पंक्तिमा उभिएका राजनीतिज्ञमा पनि सुपरिचित भए। कुनै बेला नेपालमा नेकपा माओवादी एउटा ठूलो शक्ति मानिन्थ्यो। त्यही शक्तिकै कारणले नेपालमा गणतन्त्रको समेत आविष्कार गरिदिएको थियो। नेपाल राष्ट्रमा जे जसरी र जताबाट गणतन्त्र भित्रिए तापनि यसको नेतृत्व गर्ने प्रमुख व्यक्तित्व पुष्पकमल दाहाल प्रचण्ड थिए अनि मोहन वैद्य प्रचण्डका सल्लाहकार, गुरु र निर्देशक थिए। मोहन वैद्यले राजनीतिमा मात्र शिखर आरोहण गरेनन्, उनी नेपाली भाषा साहित्यका क्षेत्रमा पनि नेतृत्वसहित चम्किरहे। उनको लेखन तथा चिन्तन नेपाली भाषामा एउटा दिगो आधार बन्यो। उनले आफ्नो साहित्यिक नाउँ चैतन्य राखे तापनि आम जनमानसमा किरणबाटै उनी प्रख्यात भए। खास गरेर राजनीतिमा उनी किरणले चिनिए। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, हाल क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका संयोजकका रूपमा मोहन वैद्य किरणले आफूलाई उभ्याए। भूमिगत रूपमा उनी कपिल, सरोज, अगम, अरुण, इन्द्रजित, चेतन आलेबाट पनि परिचित भएका थिए। उनको नाउँ चैतन्य चाहिँ पारिजातले राखिदिएकी थिइन्, त्यसैले त्यस नाउँलाई उनले साहित्यमा मात्र चलाए। चेतन आलेका नाउँबाट पनि उनले फुटकर लेख रचना प्रकाशित गरेका थिए। शशिधर वैद्य र जानुका वैद्यका 7 जना छोरा र एउटी छोरी मध्ये मोहन वैद्य जेठा छोरा थिए। यिनको जन्म 2003 साल साउन 15 गते प्युठान खैरा गाउँको कुसुम रुखमा भएको थियो। उनका पुर्खा प्युठानका राजाहरूको उपचारका लागि जडीबुटीबारे काम गर्थे, त्यसैले उनीहरूलाई वैद्य मानिन्थ्यो। वैद्यमा नाउँ चलेपछि उनीहरूले आफ्नो पोखरेल थर मेटेर वैद्य लेख्न थालेका थिए। त्यसैले मोहन वैद्यले पनि आफ्नो थर पोखरेल लेखेनन्। उनी दुध पोखरेल वंशका बाहुन भए तापनि उनले आफूलाई वैद्यमा नै स्थापित गराए। मोहन वैद्यका बाबुआमा सहित 10 जनाको परिवार थियो। उनीहरूको जीवन धान्न उनका बुवा शशिधर वैद्यले पुरोताई पनि गरे र स्कुलमा अध्यापन पनि गरे। यिनका बुवा जतिसुकै घोटिए तापनि यिनीहरूलाई खाना लाउन चाहिँ धौधौ नै थियो। मोहन वैद्य बाल्यकालमा पूर्ण धार्मिक रीतिरिवाजमा बाँधिएका थिए। आफ्ना बाबुआमाको अनुयायी भएर उनले राजा त्रिभुवनको स्वर्गारोहण हुँदा कपाल पनि खौरेका थिए। तर किशोरकालको प्रवेशले उनीभित्र ती संस्कृति र परम्परा भनेका अन्धविश्वास हुन् भन्ने भावनाको जागृत भयो। त्यसै बेलादेखि उनले दलितले पकाएको खाना खानेदेखि कुखुराको मासु समेत खान थाले। त्यति मात्र होइन, बाहुनले हलो जोत्नु हुँदैन भन्ने परम्परासँग पनि उनले युद्ध गर्ने हेतु गोरु नारी खेत जोतेर हलोको अनौ पनि समातेका थिए। मोहन वैद्यले आफू सानो हुँदा कंग्रेस र कम्युनिस्टलाई घृणा गर्थे अनि युवा अवस्थामा प्रवेश भएपछि उनले नेपालको राजनीतिक, सामाजिक र आर्थिक परिवेशमाथि चिन्तन गर्न थाले। सोही अनुरूप 18 वर्षको उमेरदेखि उनी कम्युनिस्ट पार्टीमा सक्रिय भए। उनी पुष्पलालबाट प्रेरित भए तापनि निर्मल लामा र मोहन विक्रम सिंहलाई गुरु मानेका थिए। यति हुँदाहुँदै पनि उनले पुष्पलाललाई आफ्नो मन पर्ने कोटीमा सदैव सुरक्षित राखिराखे। मोहन वैद्यले आफ्ना बाबुसँग संस्कृत पढे। त्यसै बेला उनले अमरकोश, लघु कौमुदी र पुराणहरू पढेका थिए। साथै उनको शिक्षा दीक्षा पनि संस्कृतकै माध्यममा भयो। उनले दाङको जनता महाविद्यालयमा पढे र त्यहीँबाट पूर्व मध्यम पास गरे। त्यही ठाउँबाट उनले शास्त्री पनि पढे। साथै उनले त्रिभुवन विश्वविद्यालयबाट 2028 सालमा नेपाली विषयमा एमए उत्तीर्ण गरे। त्यतिखेर प्राइभेट परीक्षा दिएर पनि उनले उत्कृष्ट हासिल गरेका थिए। त्योभन्दा अघि उनी शिक्षकका साथै प्राध्यापक भई काममा भिजिसकेका थिए। मोहन वैद्यको विवाह 2031 साल असोज 7 गते अर्घाखाँचीका खुबीराम आचार्य र खगेश्वरी आचार्यकी माहिली छोरी सुषमा आचार्यसँग भएको थियो। खुबीराम र मोहन वैद्य एउटै दल र सिद्धान्तका भएकाले वैद्य जेलबाट निस्कने बित्तिकै आचार्यकै प्रस्तावमा उनीहरू जोडी बाँधिएका थिए। यी दम्पतिबाट 2034 सालमा कपिल नामक छोराको जन्म भयो र उनको 2 वर्षमा नै निधन भयो। अनि उनीहरूका छोरीहरू लता, चेतना, सृजनाको जन्म भयो। सुषमाले प्रौढ शिक्षा अन्तर्गत एसएलसी पास गरिन्। मोहन वैद्य 2025 सालमा पहिलोचोटि जेल परेका थिए। त्यसबेला उनी काङ्ग्रेसीहरूको झोसपोल र सोसफोरका कारण जेल गएका थिए। त्यतिखेर उनी 5 महिना जेल बसे। त्यसपछि विविध कृत्यमा फसेर उनी घरिघरि जेल परिरहे। नेपालमा गणतन्त्र भित्रिनु अघि उनी भारतको दार्जिलिङ जिल्लाको सिलगढीमा पक्राउ परेका थिए। त्यस जेलमा उनले झण्डै 3 वर्ष बिताएका थिए। स्कुले जीवनदेखि नै मोहन वैद्यले आफूलाई सृजनामा लगाएका थिए। उनी साहित्यमा महाकवि लक्ष्मीप्रसाद देवकोटा र गोपाल प्रसाद रिमालको लेखबाट प्रभावित भएका थिए। 2019 सालमा बनारसबाट प्रकाशित सुमन पत्रिकामा पहिलोचोटि उनको कविता छापिएको थियो। उनको पहिलो समालोचना पनि बनारसबाटै प्रकाशित सन्देश पत्रिकामा 2028 सालमा प्रकाशित भयो। ती दुवै पत्रिका बनारसमा अध्ययनरत प्युठान र दाङका विद्यार्थीबाट प्रकाशित थिए। राजनीतिमा प्रवेश भएपछि मोहन वैद्यले मार्क्स, लेनिन, माओ पढ्न थाले अनि मार्क्सवादको कला र सौन्दर्यताको चिन्तनले उनलाई पछि लगाउन थाल्यो। क्रमशः साहित्यमा पनि उनले मार्क्सवादी चिन्तन घुसाउन थाले। साहित्यको विषयवस्तु उनले समालोचना नै समाए र त्यसमा पनि मार्क्सवादी दृष्टिकोण नै अगाडि सार्न थाले। मार्क्सवादी चिन्तनमा डुब्दा डुब्दै उनी सौन्दर्य शास्त्रका नै विशेष ज्ञातामा समेत स्थापित भए। नेपाली भाषा साहित्यमा मोहन वैद्य विशिष्ट लेखकको नाउँ हो। उनको लेखनमा तत्कालीन प्रशासन पनि जानकार राख्थ्यो। त्यसैले उनले लेखेका गीत र कविता अनि राजनैतिक लेखहरू प्रहरीबाट जफत भएका थिए र उनका थुप्रै रचना जलाइएका थिए। प्रहरीले उनका सृजना मासेको हुँदा उनका धेरै लेख रचना स्मृतिमा मात्र सीमित रहे। सादा जीवन र उच्च विचारका कुबेर मोहन वैद्य सशक्त क्रान्तिकारी मात्र नभई कमलो हृदयका धनी पनि हुन्। उनी भन्थे, जनयुद्धका बेला कतिपटक म रोएको पनि थिएँ। वास्तवमा उनी उपन्यास पढ्दा पढ्दै पनि रुने गर्थे। उनी क्रान्तिकारी र जनवादी गीत सङ्गीत मन पराउँछन् तापनि उनलाई मन पर्ने गायकहरू तारादेवी, अरुणा लामा र नारायण गोपाल नै थिए। मोहन वैद्यले नेपाली समालोचनामा एउटा बेग्लै आयाम स्थापित गरे। उनको समालोचकीय धारा मार्क्सवादी सौन्दर्य चेतनाबाट प्रभावित भयो। यसै क्रममा उनका समालोचना विषयक चारवटा कृति प्रकाशित भए। फुटकर लेखरचना बाहेक उनका 10वटा कृति प्रकाशित छन्। नेपाली भाषा साहित्यमा मोहन वैद्यको उच्च स्थान रहेको छ। उनी कवि, निबन्धकार, प्रबन्धनकार र समालोचक हुन्, तर पनि समालोचनाको लेखनले उनी अझै माथि उठेका छन्। समालोचना बारेको दृष्टिकोण सम्बन्धमा उनले डिजन भट्टराईलाई भनेका थिए, कुनै निश्चित मापदण्डका आधारमा कलाकृतिको अध्ययनमा मूल्याङ्कन र दिशानिर्देशन गर्ने कला सिद्धान्तको नाउँ समालोचना हो। समालोचना साहित्य र कलाको क्षेत्रमा वैचारिक वर्ग सङ्घर्षको एक ओजस्वी हतियार पनि हो। मोहन वैद्यले साहित्यको परिभाषा दिने क्रममा भनेका छन्, साहित्य भनेको शब्दका माध्यमद्वारा गरिएको जीवनको कलात्मक प्रतिबिम्ब हो। साहित्य एक सामाजिक परिघटना हो, यसमा विचार र अनुभूतिको संश्लेषण भएको हुन्छ। मोहन वैद्यले साहित्य सिर्जनामा समर्पित भएर धेरै सम्मान पाए। उनले मार्क्सवादी कला दृष्टि र समीक्षा कृतिका लागि कृष्णमणि पुरस्कार प्राप्त गरेका थिए। साथै उनले गोकुल साहित्य पुरस्कार, पारिजात स्मृतिका पुरस्कार आदि पनि ग्रहण गरेका थिए। मोहन वैद्यले नेपाल राष्ट्रका 70 जिल्ला र भारतका 20वटा प्रान्तको भ्रमण गरे। यसैगरी उनले चीन, Japan, Qatar, Belgium, France, Switzerland, Germany, Luxembourg, Netherland आदि मुलुकको पनि भ्रमण गरेका थिए। मोहन वैद्यको समालोचकीय दृष्टिकोणमाथि डाक्टर सुकुम शर्माको विचार रहेको छ। नेपाली प्रगतिवादी समालोचक र सौन्दर्य चिन्तनका क्षेत्रमा वैचारिक हस्तक्षेपसहित सही मान्यताको स्थापनामा चैतन्यको समालोचना गम्भीर र वस्तुवादी देखिन्छ। यिनका समालोचना सैद्धान्तिक पद्धति तथा दृष्टिकोणको विकास गर्दै सैद्धान्तिक र व्यवहारिक अनुशीलन तथा व्याख्या गर्नु यिनका समालोचनाको उल्लेख्य पक्ष हो। यसर्थ कला साहित्यको मूल्य गतिशील चिन्तनका संश्लेषणबाट गुणदोषको पक्षमा प्रवेश गर्दै मार्गनिर्देशन गर्ने प्रवृत्ति यिनका समालोचनामा पाइन्छ। नेपाली प्रगतिवादी समीक्षा या समालोचनाका क्षेत्रमा यिनको योगदानको मूल्यबोध समाजवादी यथार्थवादी चिन्तनका केन्द्रीयताबाट नै खोजी गर्दा सहज हुने देखिन्छ। मोहन वैद्य सृजनात्मक लेखन, साहित्य समीक्षा र सौन्दर्य चिन्तन, सांस्कृतिक, दार्शनिक, राजनीतिक चिन्तन गर्ने सक्रिय व्यक्तित्व हुन्।